र यो वर्षको सिम्बिडियम अर्किड लेट भेराइटीहरू पनि अब फुलिसक्न आँट्यो है। अर्किडको अन्तिम अन्तिम फुल्ने प्रजातिको फुलहरू पनि अब चाहिँ फुलिसक्न आँट्यो र एक दुईवटा छ अहिले है, फेटा हुन आँटेको छ त्यो पनि। र घरको चाहिँ प्राय जम्मै फुलहरू मेनेरिङ भइसक्नु लाग्यो अब चाहिँ है। अब अलिअलि छ प्लान्टहरू, एक दुईवटा छ है। र प्रायः चाहिँ सबै नै मेनेरिङ गरिसक्यो। विशेष गरी पापाले नै गर्नुहुन्छ र त्यसमा म पनि अलिअलि हात बटाउँछु पापालाई है। म पनि अब सिक्दै जाँदैछु भनौँ न, त्यति जान्ने पनि होइन, मलाई त्यति आइडिया पनि छैन है, र सिक्दै जाँदैछु यो सिम्बिडियम अर्किड बारे चाहिँ। र फेरि पनि तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल मिमाहाङ भ्लगमा एकदमै स्वागत गर्न चाहन्छु। र सबैजना एकदमै ठिकै हुनुहुन्छ होला र म पनि ठिकै छु। र अहिले चाहिँ मिरिकको मौसम चाहिँ के भन्नुपर्दा चाहिँ पानी आउँछ टाइम टाइममा, बेलुका आफ्टरनुन पानी आउने गर्छ र दिउँसो चाहिँ प्रायः राम्रै हुन्छ दिन, हल्का घाम लाग्छ है, गरम पनि हल्का छ र त्यस्तै छ। तपाईँहरूतिर के कस्तो छ है? र हटसहरू पनि प्रायः खाली खाली छ अहिले, किनभने अलिकति यो बर्खाको पानीमा पनि भिजाउनु पर्छ फुलहरूलाई र बेसी मात्रामा चाहिँ होइन, एकछिन एकछिन चाहिँ भिजाउनु पर्छ। त्यो भएर कतिवटा फुलहरू बाहिर निकालेको छ है रिपोर्टिङ गरेर। र आज अलिकति भए पनि तपाईँहरूलाई यसो रिपोर्टिङको फुलहरू र एक दुईवटा फुलेको फुलहरू देखाउन जाँदैछु है म। र यसको नाम चाहिँ यो लैलम, यो लैलमको पनि थुप्रै भेराइटी हुन्छ है। कतिवटा सर्टमा फुल्ने, कतिवटा लामो लामो फुल्ने हुन्छ। यो सेरा ग्रिन भन्ने हुन्छ, कालिका लैलम भन्छ है। र अहिले प्रायः नै मासेर गइसकेको छ भनौँ। र यो एक दुईवटा चाहिँ छ अहिले। र यो चाहिँ अस्ति यहाँनिर भाँचिएको, यो अलिक यहाँ किराले खाएको थियो होला यसको टुप्पामा है। यहाँनिर यो यस्तो यहाँनिर थियो, त्यो जोडेको थियो होइन, त्यहाँबाट अस्ति चाहिँ भाँच्यो यो। र यो अलिकति लामै फुल्ने हो, यो त्यसरी भाँचियो। र यसलाई पनि अब मेनेरिङ गर्नुपर्छ। मेनेरिङ गरेर मजाले एकदमै हेल्दी बनाउने हो प्लान्ट। अलिक यो चौरी परेको छ र यसलाई मेनेरिङ गरेर अब मजाले यो बल यहाँ हेर्नुहोस्, यस्तो भएको छ। यो चाहिँ पुरानो भएको, अब यसरी बेसी राख्यो भने पनि पुरानो भएपछि यसरी सुक्ने गर्छ। साथै यो पानी बेसी भयो भने पनि यसरी यो बलहरू कुहिन्छ, यस्तो हुन्छ फ्यास फ्यास। र यो चाहिँ हेल्दी नै छ। अब यसलाई मेनेरिङ गर्नुपर्छ। र यता चिन्नुभयो सबैले, यसको नाम चाहिँ एमएस प्युरी भन्छ। यो पनि सबै मिनिचर भेराइटी। र यसलाई चाहिँ राम्रो चाहिँ यसलाई ह्याङ्गिङमा फुलायो भने चाहिँ राम्रो हुन्छ यो फुलहरू चाहिँ। र यसले पनि खासमा त अस्ति फुल्नु पर्यो, यो एउटा चाहिँ अलिकति ढिलो फुल्यो के भएर, र अस्ति पहिला फुलेको चाहिँ काटिसकेँ। र यो त्यस्तो लेट भेराइटी त होइन यो। र यो के भएर एउटा लास्टमा फुल्यो अहिले है, एक स्टिक चाहिँ। आइसकेको छ। र यसलाई पनि काटेर म्यानेजिङ गर्नुपर्छ। यस्तो छ प्लान्ट चाहिँ यसको। र यो चिन्नुभयो होला तपाईँहरूले है। र अस्ति दुई स्टिक फुलेको थियो, भर्खरै मात्रै काटिसक्यो यो। र यो दुई स्टिकले चाहिँ यहाँनिर एउटा कोपिला लागेको थियो है, एउटा सानो कोपिला लागेको थियो। यो प्लान्टबाटै लागेको छ, हेर्नुहोस् यहाँ है, यो प्लान्टबाटै एउटा मात्र कोपिला लागेको छ। हामीलाई चाहिँ फक्रिँदैन जस्तो लागेको थियो, तर यो चाहिँ अहिले एकदमै राम्रोसँगले फक्रिसकेको छ है। एउटा यो प्लान्टबाट मात्र एउटा कोपिला आएको छ, हेर्नुहोस्, एउटा मात्रै कोपिला है एक प्लान्टबाट। फुल्नु चाहिँ यसले दुई स्टिक फुलेको थियो है, अस्ति काटेको यहाँनिर एउटा काटेको छ, यहाँ एउटा काटेको, यी दुई स्टिक फुलेको थियो है। र यो फुलको नाम चाहिँ ब्लड भ्याम्पायर, अस्ति मैले तपाईँहरूलाई देखाएँ पनि भिडियोमा है, दुई स्टिक फुलेको। र एउटा कोपिला लागेको थियो साइडमा होइन, र यसले चाहिँ फक्रिँदैन जस्तो लागेको थियो हामीलाई, तर फक्रियो मजाले। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यस्तो यस्तो पनि हुन्छ अचम्मै पनि। र प्रायः हाम्रो चाहिँ यसरी फुलिरहन्छ है। बल्बले पनि अस्ति कोपिला लागेको थियो, तर त्यो चाहिँ फक्रिनु सकेन। एकपल्ट त्योभन्दा अगाडि पनि मजाले तिन चारवटा लागेको थियो है कोपिला एक स्टिकमा बल्बबाट, र त्यो पनि फक्रिनु सकेन। यहाँ हेर्नुहोस्, कतिवटा चाहिँ फक्रिन्छ भनौँ न, कतिवटा चाहिँ फक्रेको थियो। र यो पनि यो साल फक्रियो ब्लड भ्याम्पायर। घरिघरि अचम्म अचम्म पाराले पनि फुल्छ सिम्बिडियम अर्किडले। कसै बलले स्टिक लाग्छ है, कसै यसरी नै एक कक लाग्छ, कसै फक्रिन्छ भनौँ, कसै फक्रिँदैन। र यो पनि एकदमै मजाले फक्रेको छ, हेरिहाल्नुभयो तपाईँहरूले है।
र अब चाहिँ म तपाईहरुलाई अलिकति भए पनि यसो नेचुरल देखाउन जाँदैछु है, किनभने अहिले प्राय नेचुरलहरू पनि फुल्ने टाइम हो। र अब चाहिँ म एक दुईवटा तपाईहरुलाई हाम्रै घरको नेचुरल फ्लावरहरू देखाउन जाँदैछु। र यस्तो छ नेचुरल पनि है, बेसी त छैन, अलिअलि छ। र टाइम टाइममा यसको पनि एउटा टाइम चाहिँ हुँदैन रहेछ, बेग्ला बेग्लै टाइम हुँदो रहेछ नेचुरलको पनि फुल्ने है। र अहिले कतिवटाले फुलिरहेको छ, कतिवटाले फुलेको छैन। र यस्तै छ फुलहरू अहिले। र आजको यो सानो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? र हस् त है, आजलाई चाहिँ यति नै। सबैजनालाई अहिले चाहिँ टाटा, बाई बाई।